पछिल्लो समय सबैभन्दा बढी चर्चा भएको विषय हो संविधान संशोधनको। गत मक्सिर 14 गते असन्तुष्ट मधेसवादी दलको माग सम्बोधन गर्न भन्दै सरकारले सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएपछि यसले प्रमुख राजनैतिक दलबीचको दूरी पनि बढाएको छ।
मधेसलाई पनि थारू आदिवासी जनजातिलाई पनि केही न केही प्राप्त भएको सम्बोधन हुने अनि प्रतिपक्षलाई पनि स्वीकार्न गाह्रो नहुने किसिमले संशोधन प्रस्ताव दर्ता गरेको हो। तर अहिले प्रमुख प्रतिपक्षले जुन आन्दोलन भनेर उहाँहरूले गरिराख्नु भएको छ त्यो एउटा विडम्बना नै मान्नुपर्छ। उहाँहरूले त्यसो गर्न हुँदैन थियो। कुनै हालतमा यो संशोधन प्रस्ताव फिर्ता हुँदैन।
सत्ताधारी दल संविधान संशोधनको प्रस्ताव पारित गराउनुपर्ने पक्षमा उभिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसको विरोधमा रहँदै आएको छ। संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भए यता संशोधन फिर्ताको माग गर्दै एमाले निरन्तर संसद अवरुद्ध समेत पार्दै आएको छ। सत्ताधारी दलहरू असन्तुष्ट मधेसवादी दलको माग सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव पारित गर्नुपर्ने पक्षमा देखिएका छन् भने एमाले माग सम्बोधनको नाममा सीमाङ्कन हेरफेर गर्न नहुने भन्दै यसको विरोध गर्दै आएको छ। मधेसवादी दलहरू पनि संसदमा दर्ता गरिएको संशोधन प्रस्तावले आफ्ना माग पूरा नहुने भन्दै संशोधन प्रस्ताव परिमार्जनको माग गरिरहेका छन्। प्रमुख प्रतिपक्षी एमाले निरन्तर संसद अवरुद्ध पारेपछि संविधान संशोधनको प्रस्ताव संसदमा छलफलका लागि समेत आउन पाएको छैन। सत्ताधारी दलहरूले संसदमा दर्ता गरिएको संशोधन प्रस्ताव परिमार्जन पनि नहुने र फिर्ता पनि नहुने बताइरहेका छन्। यस्तो परिस्थितिका बीच संविधान संशोधन प्रस्ताव पारित हुने हो या होइन भन्ने कुराको टुङ्गो लाग्न सकेको छैन। वर्तमान सरकार गठनका बेला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको तीन बुँदे सहमति अनुसार सरकारले संविधान संशोधनको प्रस्ताव अघि बढाएको थियो। संविधान संशोधनका विषयमा दलहरूबीच आफ्नै अडान कायम भइरहँदा राजनीतिक गतिरोध पनि लम्बिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।